हाई दर्शक नमस्ते। आज म तरकारी खोज्न गएको बारीतिर, सबैले इति इति दिए, बारी नपुग्दै। ल यो लसुन पनि अर्काले दिएका, हेर्नु है, यति यति मागिरहेको छु मैले। यो फर्सी पनि यति, लुँडे साग पनि यति, अनि प्याजको पाती, प्याजको पाती सबै मागेर लिएर आएको। यो चाहिँ हाम्रै बारीको है तरकारी चाहिँ, यो चाहिँ हाम्रै बारीको। मागेको तरकारी पकाएर खानु आज कस्तो हुन्छ। यहाँ पनि रहेछ त, यति फर्सी यति हो। अस्ति वर्षाहरू भएका त फर्सी पकाएको थियो, करिनाले कस्तो मिठो भएको थियो। ल यति तरकारी सहर बजारमा भए भए कति किन्न पर्थ्यो, यहाँ त यति अलिकति एउटाले दिने, यति अलिकति एउटाले दिने, किन्न पर्दैन जे होस्। यहाँ चाहिँ तरकारीलाई चाहिँ किन्न पर्दैन, एउटा घर अलिकति ल्यायो, एउटा घर अलिकति ल्यायो। अब यतिलाई पनि गाउँ सहरमा भए भए 50 रुपियाँ कति धान्थे, यहाँ चाहिँ फ्रीमा पाइहाल्यो। जे होस् तरकारी चाहिँ किन्न पर्दैन यहाँ। यो फर्सीलाई नि किन्नलाई कति पर्थ्यो, अहिले फर्सी यति मागेर पाएँ। लसुन यति, लसुनलाई पनि यति किन्नु सहरमा भए भए कति पर्थ्यो यसलाई नि 50-60 पर्थ्यो, त्यो पनि मागेर पाएँ। जे होस् यहाँ चाहिँ तरकारीलाई चाहिँ किन्नु पर्दैन, यति एउटा गर यति एउटा गर दिन्छन्। आजलाई साग पुगिहाल्यो यति पछि भएन त। यो पनि कहिले कहिले खानुहुन्छ एकछिन होला। यो पनि हो फेरि मागेको एउटै दुईजनालाई पुग्छ, यो पनि हो। बारीतिर गयो भने एउटाले डल्लो यत्रो दियो भने पुग्छ नि मान्छे त। होला गाउँघर र सहरमा धेरै फरक पर्छ।